कोरोनामाथि विजय प्राप्त गर्न सजग र एकबद्ध हुनु परेको छ। म अब 77-78 को बजेट प्रस्तुत गर्दै गर्दा प्रजातन्त्र प्राप्तिका लागि ज्यान गुमाउने शहीदहरूलाई स्मरण गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू बसिरहेको दीर्घतिर फर्केर हेर्दा आज एक अभावको महसुस भएको छ, एक अभावको महसुस गरेकी छु, किनकि आज हामी माझ वडा नम्बर 7 का वडा अध्यक्ष एवं यस गाउँसभाका सदस्य रामबहादुर शाही हुनुहुन्न, तर उहाँले देखाएको बाटो, योगदान र त्यागलाई शिरोपर गरेकी छु। अहिलेको विषम परिस्थितिमा रोग र भोगबाट कुनै पनि कुशेवासी आक्रान्त नबनुन् भन्ने कुरामा म चिन्तित र सजग छु। आज स्रोत र कम भएका हामी नेपाली र त्यसैमा विकट र दुर्गम स्थान निवासी हामी कुशेवासी आज कुशे हिमालको काखबाट संसार हेरिरहेका छौँ र इमान्दार, लगनशील, उद्यमी, परिश्रमिक, सुखी र खुसी कुशेवासी बनाउने एक मात्र हाम्रो उद्देश्य भएकाले यही नियो पछ्याउन म सबैमा अपिल गर्दछु। यहाँ बजेट वक्तव्य प्रस्तुत गर्दै गर्दा मेरो आँखा वरिपरि ठेला परेका हात, फाटेका गोडा र भन्ज्याङ परेका शिर झलझली सम्झिरहेकी छु। साथै यस क्षेत्रको गरिबी, बेरोजगारी तथा स्वास्थ्य र शिक्षाका समस्यालाई पनि आत्मसात गरेकी छु। म चाहन्छु गाउँसभाले तय गरेको नीति, योजना र कार्यक्रमबाट कुशेवासीका करिब 12,000 महिला दिदीबहिनीहरूलाई मेरो जस्तै गुन्यु चोली लगाउन सक्ने भरि पेट खाने जनताले सुम्पिएको जिम्मेवारी वहन गर्न सक्ने हैसियतमा पुर्याउन पुरुष दाजुभाइ तथा आफआफ्नो घरदेखि सन्तुष्ट रही समृद्धिको गन्तव्यमा पुर्याउन मलिन मुहारहरू मध्ये आएका स्रोत यस प्रकार रहेको छ। एकमा नेपाल सरकारबाट प्राप्त अनुदान, कमा वित्तीय समानीकरणतर्फ रु 8 करोड 90 लाख, खमा सशस्त्र अनुदानतर्फ रु 19 करोड 80 लाख, गमा राजस्व परामर्श राजस्व बाँडफाँडतर्फ रु 8 करोड 24 लाख 75,035 रुपैयाँ रहेको छ। दुईमा प्रदेश सरकारबाट प्राप्त अनुदान, कमा वित्तीय समानीकरण रु 1 करोड 1 लाख 34 हजार रहेको छ। खमा राजस्व बाँडफाँडबाट रु 3 लाख 54 हजार रहेको छ। सशस्त्र अनुदानबाट रु 85 लाख रहेको छ। ग विशेष अनुदानबाट रु 40 लाख रहेको छ। न सम्पूरक कोष अनुदान रु 1 करोड 10 लाख रहेको छ। तीन आन्तरिक आम्दानीबाट अनुमानित बजेट रु 55 लाख 50 हजार रहेको छ। चारमा कुसे गाउँपालिकाको सञ्चित कोष अनुमानित रकम एकमुष्ट 1 करोड 50 लाख रहेको छ। यसैगरी सामाजिक सुरक्षा अनुदानतर्फ 5 करोड। यसरी आबा 2077-78को 78मा कुल 47 करोड 91 लाख 13,035 रुपैयाँ बराबरको आय हुन सक्ने भनी सोही रकम बराबरको बजेट प्रस्तुत गरेकी छु। यसमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले सञ्चालन गर्ने कार्यक्रमको खर्च समावेश गरिएको छैन। यस सम्मानित गाउँसभा मार्फत ती संस्थाहरूको कार्यक्रम पारित गरिएपछि गाउँ कार्यपालिकाको बैठक मार्फत उक्त रकम सार्वजनिक गरिनेछ। आदरणीय गाउँसभाका अध्यक्ष तथा सदस्यज्यूहरू, अब म आब 2077-78मा हुने सम्पूर्ण व्ययतर्फको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। एकमा चालुतर्फ अनुसूची 3 बमोजिमका शीर्षकमा रहेर गाउँपालिका तथा सम्पूर्ण वडा कार्यालयको वार्षिक चालु प्राकृतिकका सम्पूर्ण खर्च, कर्मचारी तथा पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा तथा उच्च मनोबलका साथ काम गर्ने वातावरण निर्माणका लागि रु 8,24,75,035 रुपियाँ विनियोजन गरेकी छु। दुईमा सशस्त्र अनुदान खर्च तर्फको खर्च यस गाउँपालिकाका विभिन्न समाहित भएका विषयगत शाखाहरू जस्तै शिक्षा, कृषि, स्वास्थ्य, पशुपन्छी लगायतका चुस्त दुरुस्त राख्न लगायतलाई चुस्त दुरुस्त राख्न लोकतन्त्रको मर्म अनुसार काम गर्न सक्ने बनाउन एकमुष्ट रु 20 करोड 65 लाख विनियोजन गरेकी छु। चारमा सशस्त्र अनुदान सामाजिक सुरक्षातर्फको खर्च कुसे गाउँपालिकाका वृद्ध वृद्धा, एकल महिला, सशस्त्र अशक्त अपाङ्ग भएका नागरिकहरूको सेवा सुरक्षा का लागि उहाँहरूको साथमा म सदा रहने प्रतिज्ञा गरे अनुसार सबैमा चिन्तित छु, सदैव चिन्तित छु। केही हदसम्म उहाँहरूलाई राहत मिलोस् भन्नका लागि राज्यले व्यवस्था गरेको सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्थालाई पारदर्शी र स्पष्ट बनाउन अनुमानित रकम रु 5 करोड विनियोजित गरेकी छु। पाँचमा सार्वजनिक निर्माण खर्च यस कुसे गाउँपालिकाको समग्र विकास र समृद्धिको लागि सम्पूर्ण क्षेत्रको लागि विनियोजन गरिएको रकमलाई सार्वजनिक निर्माण खर्च अन्तर्गत राखिएको छ। यस शीर्षकमा रु 14 करोड 1 लाख 38 हजार विनियोजन गरेकी छु। श्रद्धेय अध्यक्ष तथा गाउँसभाका सदस्यज्यूहरू, अब म सार्वजनिक निर्माण अन्तर्गतमा विनियोजन गरिएको कुल एकमुष्टलाई कुल रकमलाई अनुसूची 5 बमोजिम शीर्षकमा राखी छुट्टा छुट्टै शीर्षकमा विनियोजन गरेको रकम प्रस्तुत गर्ने अनुमति चाहन्छु। क आर्थिक विकास र समृद्धिको यात्रामा अर्थ क्षेत्रको ठूलो महत्त्व रहन्छ। गरिबी घटाउन आर्थिक गतिविधि सञ्चालन गर्न, जनतालाई सम्पत्तिको मालिक बनाउन, कृषि, पशुपालन, उद्यम, वाणिज्य क्षेत्रलाई मजबुत र दुरुस्त बनाउन हामी चाहन्छौँ। त्यसर्थ आर्थिक विकासतर्फ कुल 1 करोड विनियोजन गरेको छु, जसमध्ये कृषितर्फ 35 लाख, पशुपन्छीतर्फ 30 लाख, उद्योग वाणिज्य तथा वित्तीय क्षेत्रतर्फ 15 लाख, पर्यटनतर्फ 10 लाख, सहकारीतर्फ 10 लाख विनियोजन गरेकी छु। खमा सामाजिक विकास क्षेत्रको विकासबाट कुशे गाउँपालिकाको समग्र विकास हुने भएकाले सामाजिक विकासमा विशेष जोड दिएकी छु। देश कोरोना संक्रमणबाट सङ्क्रमित छ। ज्याला मजदुरी गरी खाने मजदुर दिदीबहिनीहरूलाई जिल्ला र देश बाहिर जानु भएको छ। उहाँहरूलाई चेक जाँच गरेर छिटो छरितो घरमा पठाउनु छ। विद्यालयलाई क्वारेन्टाइन मुक्त गराई पठन पाठन सञ्चालन गर्न ढिलाइ भइसकेको छ। कतिपय समस्याहरू खानपान र सरसफाइका कारण उत्पन्न भएका छन्। यस्ता सामाजिक कार्यमा युवा परिचालन गर्नु परेको छ। यति पक्षलाई मनन गर्दै सामाजिक विकासतर्फ कुल 5 करोड विनियोजन गरेको छु, जसमध्ये शिक्षातर्फ 2 करोड 60 लाख, स्वास्थ्यतर्फ 80 लाख, पोषण लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ 15 लाख, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गतातर्फ रु 20 लाख, खानेपानी तथा सरसफाइतर्फ रु 1 करोड, सांस्कृतिक प्रवर्धनतर्फ रु 10 लाख, खेलकुद तथा मनोरञ्जनतर्फ रु 15 लाख रुपैयाँ विनियोजन गरिएको छ। ग पूर्वाधार विकास। गाउँपालिकाको समग्र विकासको लागि पूर्वाधार विकासको जग मानिन्छ। पूर्वाधारको विकासबाट कुशे गाउँपालिकालाई जिल्ला, प्रदेश र सङ्घ र विश्व चित्रमा जोड्न सकिने भएकोले यसको विकास र विस्तारमा जोड दिइनेछ। पूर्वाधार विकास व्यक्तिको जीवन आय आर्जनसँग जोडिएकोले वडा बस्ती जोड्ने दुर्गम मार्ग, पर्यटन मार्ग जस्ता सामाजिक महत्त्वका सडक, पुल, भवन जस्ता क्षेत्र लक्षित गरी कार्यक्रम ल्याएकी छु। त्यसर्थ पूर्वाधार विकासतर्फ कुल 5 करोड रुपैयाँ विनियोजन गरिएको छ, जसमध्ये स्थानीय सडकतर्फ 3 करोड, पुल तथा झुलुङ्गे पुलतर्फ 20 लाख तथा सिँचाइतर्फ 25 लाख, भवन तथा सहकारी विकासतर्फ 30 लाख, सञ्चारतर्फ 15 लाख, गाउँपालिका अध्यक्ष रोजगार कार्यक्रमतर्फ 50 लाख, मर्मततर्फ रु 60 लाख रुपैयाँ विनियोजन गरेकी छु। ग वातावरण तथा विपद व्यवस्थापन। कुशे गाउँपालिका वन तथा वातावरणको लागि निकै ठुलो सम्भावना रहेको क्षेत्र हो। पाटन क्षेत्रमा हुने यार्सागुम्बा, पदम चल्न, सुनखरी जस्ता मूल्यवान जडीबुटी संरक्षण गर्नु छ।
अब क्षेत्रलाई राष्ट्रिय मापदण्ड भन्दा माथि उठाउँदै वन वातावरण दोहनको क्षेत्रलाई नियन्त्रण गरी बाँझो जमिन उपयोगमा विभिन्न क्रियाकलापहरूलाई जीवन्त राख्नु छ। विगतमा चाल्ना क्षेत्रमा भएको पहिरो जस्तै हरेक क्षेत्रमा छुट्टिएको बाढीले व्यक्तिको जनधन नोक्सानी गरे जस्तै अब त्यस्ता विपत्ति नआओस् भन्नका लागि तटबन्धन, वृक्षारोपण, नदी नियन्त्रण, ढल निकास जस्ता कार्य लगनका लागि वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 1 करोड 20 लाख विनियोजन गरेकी छु। जसमध्ये वातावरण भू संरक्षणतर्फ 20 लाख, जलवायु परिवर्तनतर्फ 20 लाख, फोहोर मैला तथा ढल निकास व्यवस्थापनतर्फ 20 लाख र यस गाउँपालिकाभित्र कोभिड-19 रोकथाम विपद व्यवस्थापन कोष स्थापना गरी विपद व्यवस्थापन राहत तथा उद्धार गर्न रु 60 लाख रुपैयाँ विनियोजित गरेकी छु। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। कुनै वाद भन्दा सुशासनले गाउँ, नगर र देशको विकास हुन्छ। समता, समानता, न्याय, सहभागिता, पारदर्शी अभिव्यक्ति स्वतन्त्रता, पत्रकारिता जस्ता लोकतन्त्रलाई सुन्दर पक्षलाई जोगाइराख्न हमेसा प्रयासशील छु। सेवाग्राही मैत्री, सेवा प्रवाह, क्षतिपूर्ति सहितको सेवा, जिम्मेवारी बोध सहितको सेवाको प्रत्याभूति मेरो राजनीतिक जीवनको अविरल यात्रा हो। यिनै पक्षको सुदृढीकरणका लागि म कटिबद्ध छु। संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ कुल 1,81,38,000 रुपैयाँ विनियोजन गरिएको छ। जसमध्ये सामान्य सेवामा 76,38,000, सुरक्षा व्यवस्थापनतर्फ 15 लाख, न्यायिक प्रवर्धनतर्फ 20 लाख, स्थानीय तथ्याङ्क सङ्कलन र अभिलेख व्यवस्थापनतर्फ 10 लाख, सुरक्षातर्फ 15 लाख, अध्यक्ष छात्रवृत्ति कोषका लागि रु 15 लाख, म्याचिङतर्फ रु 30 लाख विनियोजन गरेको छु। सभाका सदस्यज्यूहरू, माथि उल्लेख गरिएका सार्वजनिक निर्माण अन्तर्गत रहेका नितान्त प्राविधिक विषय र खरिद गर्नुपर्ने सामग्री बाहेक सबैमा प्रत्येक सार्वजनिक निर्माण शीर्षकमा छुट्याइएको कुल रकमको 1% विपद कोष र 4% कन्टिन्जेन्सी रकम र अन्य निर्माणमा 6%, सडकतर्फ 15% श्रमदान वा जनसहभागितालाई समेत बजेटमा सहभागी गरेको छु। साथै यस गाउँसभाभित्र सञ्चालन हुन आएका योजनाहरूको व्यवस्थापन गर्नका लागि सर्वे, डिजाइन, कन्टिन्जेन्सी रकम मार्फत गरिने व्यवस्था गरेको छु। साथै सम्पूरक कोष बापत आवश्यक बजेट समेत विनियोजन गरेको छु। यो बजेट कुशेवासीको सकारात्मक सोच, जनप्रतिनिधिको साथ र राष्ट्र सेवक कर्मचारीहरूको लगायतले कार्यान्वयन हुनेछ, जसले कार्यान्वयनबाट संस्थागत सुधार, आयमा वृद्धि भई उन्नतिको पथमा कुशेले फड्को मार्ने म विश्वास लिएकी छु। अन्त्यमा प्रस्तावित बजेट योजना तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा सुझाव प्रदान गरी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु र त्यसै गरी वडा समितिका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कार्यक्रमको सफल कार्यान्वयनमा स्थानीय जनसमुदायले अपनत्व ग्रहण गरी यस कार्यान्वयनमा सहयोग पुर्याउने अपेक्षा राखेको छु। प्रस्तावित कार्यक्रमबाट गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहमा गुणात्मक सुधार आई सुशासन वृद्धिमा सहयोग पुर्याउने विश्वास गरेको छु। आर्थिक वर्ष 2077-78 को बजेट योजना तथा कार्यक्रम कार्यान्वयनमा गाउँवासी, नेपाल सरकार, राजनीतिक दलहरू, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था, वैदेशिक दात्री संस्था र कर्मचारी लगायत सबैबाट सहयोगको अपेक्षा राखेको छु। धन्यवाद, नमस्कार।